काठमाडौँ महानगरपालिकामा हप्ताको एक दिन साइकलले बनाउन सक्छौँ कि हामीले त्यसको लागि डेडिकेटेड लेनहरू गर्न सक्छौँ कि त्यसको लागि अध्ययन गराएर, अध्ययन नभइकन हुँदैन, त्यसको लागि इन्जिनियरिङ अध्ययन हुनुपर्छ। किनभने हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुनसक्छ। हामी कहाँ चाहिँ कुनै पनि प्रतिबद्धता आएको थिएन। त्यो बेला पत्याउनु भएको थिएन होला सायद यो मान्छे मेयर बन्छ भनेर, त्यही भएर हामी कहाँ ल्याउनु भएको थिएन। भोलिको दिनमा त्यो प्रतिबद्धता पत्रहरू पनि ल्याइदिनु होला। साइकल भनेको त हाम्रो पेट्रोलियमको बचत पनि हो, प्लस हेल्दी पनि हुन्छ। जस्तै प्रेसर र सुगरको सबभन्दा राम्रो औषधि नै साइकल हो, जगिङ हो। त्यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ।
ललितपुर महानगरपालिकामा चाहिँ 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरमा पर्छ। यसको on the right on the left गर्दाखेरि चाहिँ 15.8 किलोमिटर यसको टोटल लम्बाइ हुन आउँछ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनुको निमित्त everything has been done, tender sender सबै भइसकेको छ। अब मात्र अहिले चाहिँ कन्ट्र्याक्टर हेज बिन मोबिलाइज्ड। अब उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ निकट भविष्यमै काम सुरु गर्नुहुन्छ।
मैले साइकल चलाउनु पनि यही बाटोमै सिकेको हो, यही ठमेलमै जन्मिया हुनाले अहिले चाहिँ मेरो घर सिफल हो। स्वास्थ्यको लागि, पर्यावरणको लागि साइकल विश्वभरि नै लोकप्रिय छ र नेपालमा पनि यति ठुलो समुदायहरू लाग्नु भएको छ। म आफै पनि 8-9 वर्षको उमेरदेखि साइकल चलाउँछु, अहिले पनि चलाउँछु। अब यो शरीर हेरेर तैँले कहाँ चलाइस् नभन्नु होला, म बेला बेलामा चलाउँछु र यहाँहरूको हरेक कार्यक्रममा म पनि सम्मिलित हुनुहुन्छु। जय साइकल।
यो हाम्रो काठमाडौँ सिटी जुन हेरिटेजको हाम्रो जुन हेरिटेजहरू छन् त्यसको अर्थमा यो विश्वको सबभन्दा सुन्दर सिटीको रूपमा देखिन पर्ने, तर प्रदूषण, फोहोर मैला आदिको कारणले सबभन्दा कुरूप सिटी हुन गएको छ। र यसको अल्टरनेट हामीहरूले, तपाईँ युवाहरूले, हामीहरूले केही सोच्न पर्ने आवश्यकता देखिएको छ। त्यस क्रममा आज यहाँहरूले गर्नुभएको यो साइकल र्याली यस अर्को अप्सन हो।
अब तपाईहरुको यो साइकल भनेको यो यति आवश्यकता छ कि यो देशको कर्णधार हो। यो जुन साइकल चालक यात्रीहरू छन्, देश बनाउनलाई यो एकदम जरुरी छ। Health is wealth, everything is health भने जस्तै हेल्थ सबभन्दा पहिले चाहिन्छ देश विकास गर्नलाई। त्यही भएको कारणले तपाईहरुको हेल्थ राम्रो भएको म हेर्न चाहन्छु।
जति पनि मेयरको प्रत्याशीहरू हुनुहुन्थ्यो विभिन्न पार्टीका, उहाँहरूसँग चाहिँ तपाईँहरूले प्रतिबद्धता दिनुभएको थियो, सम्झौता भएको थियो, तर हामी कहाँ चाहिँ कुनै पनि प्रतिबद्धता आएको थिएन। त्यो बेला पत्याउनु भएको थिएन होला सायद यो मान्छे मेयर बन्छ भनेर, त्यही भएर हामी कहाँ ल्याउनु भएको थिएन। भोलिको दिनमा त्यो प्रतिबद्धता पत्रहरू पनि ल्याइदिनु होला र हामीले के गर्न सक्छौँ, काठमाडौँ महानगरपालिकामा हप्ताको एक दिन साइकलले बनाउन सक्छौँ कि हामीले त्यसको लागि डेडिकेटेड लेनहरू गर्न सक्छौँ कि त्यसको लागि अध्ययन गराएर, अध्ययन नभइकन हुँदैन, त्यसको लागि इन्जिनियरिङ अध्ययन हुनुपर्छ। किनभने हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुनसक्छ। बाहिरतिर चाहिँ साइकल लेन भनेको छुट्टै हुन्छ, फुटपाथ जस्तै बार लगाएको हुन्छ, अनि बल्ल सेफ फिल गर्छ। किनभने साइकलको स्पिड कम हुन्छ, गाडीहरूको स्पिड बढी हुन्छ, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर त्यसको लागि अध्ययन गरिसकेर डिटेलमा हुनु पर्यो, सबै सेफ फिल गर्नु पर्यो। सेफ चाहिँ हाम्रो सेफ्टी चाहिँ फर्स्ट इस्यु हुनुपर्छ जस्तो लाग्छ सबैभन्दा अगाडि। त्यो पछाडि साइकल भनेको त हाम्रो पेट्रोलियमको बचत पनि हो, प्लस हेल्दी पनि हुन्छ। जस्तै प्रेसर र सुगरको सबभन्दा राम्रो औषधि नै साइकल हो, जगिङ हो। त्यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। र यहाँहरूले जुन पहिलाका मेयर प्रत्याशी उम्मेदवारहरूलाई जुन प्रतिबद्धता दिनुभएको थियो त्यो हाम्रोमा पनि ल्याइदिनु होला। त्यसको अध्ययन गरेर हामीले के गर्न सक्छौँ त्यसमा अगाडि बढाउन। Thank you so much.
नमस्ते साइकल यात्रीहरू। हामी सुरुमा साइकल किन्छौँ अनि अलिकति आर्थिक उन्नति हुन्छ, अनि मोटरसाइकल किन्छौँ, फेरि आर्थिक उन्नति हुन्छ अनि कार किन्छौँ, अनि समयको व्यस्तता बाध्यता विभिन्न होला, अनि कार किनिसके पछाडि भुँडीलाई बी के भन्छ, बी फिगर बनाउँछौँ, बी फिगर भन्छ त्यसलाई, बी फिगर। अनि अलिकति भुँडीले असहज गर्छ, अनि डक्टरको जान्छौँ, अनि डक्टरले भन्छ हेल्थ क्लब जानुस् भन्छ, अनि हेल्थ क्लब गइसकेपछि हेल्थ क्लबको इन्स्ट्रक्टरले साइकल चढ्नुहोस्, यहाँ प्याडलिङ गर्नुहोस् भन्छ। This is called cycle, life cycle. धन्यवाद। हामी साइकल चढ्दैछौँ। अहिले हामीले चाहिँ मेयर साहबलाई धरानबाट, धरानका मेयर साहबले चाहिँ साँचो पठाउनु भएको छ, धरानमा निम्तो दिनुभएको छ। यो धरानको मेयर साहबलाई काठमाडौँलाई धरानको निम्तो, यो अर्को दिन अब मेयर साहबले भन्छ यो धरानको निम्तो। र अर्को छ काठमाडौँले धरानलाई निम्तो छ फेरि यो।
अहिलेसम्म ललितपुर महानगरपालिकाले नेपाल साइकल सोसाइटीको सहयोगमा, प्राविधिक सहयोगमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनायौँ, सुख दुःख गरेर। त्यसको चाहिँ ठिकै छ, international standard, international specification meet गरेन होला, त्यो आफ्नो ठाउँमा छ, तर अब हामी यसमा चाहिँ इम्प्रुभ गर्दै जान्छौँ भन्ने एउटा प्रतिबद्धता मैले यहाँहरू समक्ष व्यक्त गरेँ, नम्बर 1। नम्बर 2मा चाहिँ अहिले हामीले यो ललितपुर महानगरपालिकामा चाहिँ 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरमा पर्छ। यसको on the right on the left गर्दाखेरि चाहिँ 15.8 किलोमिटर यसको टोटल लम्बाइ हुन आउँछ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनुको निमित्त everything has been done, tender sender सबै भइसकेको छ। अब मात्र अहिले चाहिँ कन्ट्र्याक्टर हेज बिन मोबिलाइज्ड, अब उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ निकट भविष्यमै काम सुरु गर्नुहुन्छ। भनेपछि एउटा कुरा यो भयो। अब अर्को कुरा चाहिँ फेरि ललितपुर महानगर क्षेत्रभित्रमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनाएकोमा चाहिँ अहिले रङसङ खुलिसक्यो, तसर्थ त्यसलाई चाहिँ हामी फेरि रिपेन्ट गर्दैछौँ, दोस्रो कुरा। अनि तेस्रो कुराको सन्दर्भमा चाहिँ मैले तपाईँलाई भन्नै पर्छ, this will be our new baby, कि हामी चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा जति पनि यो बागमतीको कोरिडोर रोड छ त्यहाँ चाहिँ हामी बाइसाइकल लेन बनाउँदैछौँ। अब मलाई तपाईँहरूको अभियन्ताहरूको पनि मलाई चाहिँ एकदमै भरमग्दुर सहयोग चाहिन्छ। त्यो भनेको चाहिँ मेरो एउटा कन्सेप्ट छ, बाइसाइकल लेन सम्बन्धी कन्सेप्ट। म ललितपुर महानगरपालिकाको उत्तर अर्थात् बागमती पुलदेखि त हामीले सुरु गरिसकेकै छौँ। अब त्यसलाई लगेर मेरो ललितपुर महानगरपालिकाको दक्षिणतर्फ, त्यो भनेको चाहिँ गोदावरी नगरपालिकाको उत्तरतर्फ ठेचोसम्म म चाहिँ बाइसाइकल लेन पुर्याउँछु। त्यो पछि उत्तरतर्फ काठमाडौँ महानगरपालिकाले त्यो बाइसाइकल लेनलाई तानेर लानु पर्यो र त्यो चाहिँ बुढानीलकण्ठ नगरपालिकासम्म छोइदिनु पर्यो। त्यसपछि बुढानीलकण्ठ नगरपालिकाले चाहिँ त्यसलाई तानेर लगेर उत्तरतर्फको शिवपुरी डाँडासम्म पुर्याउनु पर्यो। र त्यसपछि दक्षिणतर्फको कुराको सन्दर्भमा गोदावरी नगरपालिकाले पनि त्यसलाई तानेर लगेर चाहिँ बोटानिकल गार्डनसम्म पुर्याइदिनु पर्यो। यो पुग्दाखेरि विचार गर्नुहोस् त, उत्तरतर्फको शिवपुरीको डाँडा, दक्षिणतर्फ चाहिँ मतलब गोदावरीको चाहिँ बोटानिकल गार्डन भनेपछि it comes around 42 kilometre. यति चाहिँ बाइसाइकल लेन बनाउन सकेको खण्डमा यो चाहिँ एकदमै राम्रो हुन्छ। तसर्थ यो चाहिँ हाम्रो आगामी वर्षको र त्यसपछिको सब्सिक्वेन्ट इयर्सको चाहिँ यो चाहिँ एउटा प्रोजेक्ट हो। यो चाहिँ हाम्रो महानगरपालिका नगरपालिकाहरूसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ। म यो सहकार्यको प्रस्ताव त गरिहाल्छु, तर यहाँहरूको पनि यसमा चाहिँ अलिकति इन्फ्लुएन्स चाहियो। यहाँहरूले पनि यसमा चाहिँ जति सकिन्छ त्यति भर्खर मैले नाउँ लिएका नगरपालिका महानगरपालिकाहरूमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो प्रभावकारिता एकदमै राम्रोसँग जमाइदिनु पर्यो, so that they can't refuse. बस यति कुरा मैले यहाँहरू समक्ष व्यक्त गरेँ। र यो पछिको अन्य विभिन्न किसिमको बाइसाइकल सम्बन्धी हामीले चाहिँ यो विभिन्न किसिमको गोष्ठी, ट्रेनिङ आदि इत्यादि जे गर्नुपर्छ त्यसको निमित्त we are always ready भन्ने कुरा मैले यहाँहरू समक्ष कुरा व्यक्त गरेँ। म अहिले आउनु चाहिँ ढिला भयो, हाम्रो नेवारहरूको त्यही त हो नि, सगुन लिँदा लिँदै थाकिसकेँ। बस आजको सन्दर्भ पनि यही नै हो। तसर्थ मैले चाहिँ आयोजक मित्रहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गरेँ। सबैलाई धन्यवाद। नमस्ते, जोजोलप्पा।
होइन, यो त साइकलकै साइकल निम्तो।
हस्, धेरै धन्यवाद। नानीले साइकल उपहार दिँदै हुनुहुन्छ मेयर साहबलाई। मेयर साहब बालेन्द्र शाहज्यू, यो हाम्रो साइकल सोसाइटीबाट, सिसिएमबाट साइकल कल्चर यो सुमन सर मार्फतबाट उहाँ पुग्नुहुन्छ अरे। सुमन सरलाई हस्तान्तरण गरिदिनु होला। सुमन सायमीजी हाम्रो चर्चित स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहज्यूको सहकर्मी पनि हुनुहुन्छ। धेरै धन्यवाद बालेन्द्र सर। हामीले कमिटमेन्ट हजुरहरू माझ ल्याउँछौँ, त्यो बेला पनि हामीले धेरै कोसिस गऱ्यौँ।
तारा सरले किर्तिपुरलाई पनि साइकल मैत्री बनाउनु पर्यो भनिरहँदा हामीले उहाँले प्रस्तुत गर्नुभएको एक खालको कमिटमेन्ट पत्रमा सहमति जनाउँदै किर्तिपुरलाई साइकल मैत्री बनाउने हामीले प्रतिज्ञा गरेका थियौँ र त्यो प्रतिज्ञाबाट हामी पछि हटेका छैनौँ। हामी निश्चित पनि किर्तिपुरलाई साइकल मैत्री सहरको रूपमा विकास गर्छौँ। साइक्लिङ अथवा पेट्रोलिङको युज गरेर जुन जति वाहनहरू सञ्चालन भइराखेको छ संसारभर, त्यसले संसारको टेम्परेचरलाई, ब्रह्माण्डको टेम्परेचरलाई बढाएको हामी सबैले महसुस गरेका छौँ। त्यसकारण त्यो टेम्परेचरको वृद्धिले वातावरणमा जुन किसिमको प्रभाव पारिरहेको छ, जुन किसिमले संसारमा यो वातावरणको वृद्धिले, टेम्परेचरको वृद्धिले यो हिमाल, अन्टार्क्टिका जस्ता ठाउँमा हिउँ पग्लिएर समुद्री सतहलाई वृद्धि गरेको छ। त्यसो हुँदा समुद्रको किनारमा रहेका देश र सहर डुब्ने परिस्थितिमा छ। त्यसकारण म त्यहाँ साइक्लिङको लागि काम गर्न लागि पर्नेछु र धेरै कुरा गर्नुभन्दा पनि आज जुन किसिमको आयोजना वातावरण दिवसकै पेरिफेरीमा जुन किसिमको आयोजना गर्नुभयो त्यसको लागि किर्तिपुर नगरपालिका हार्दिक धन्यवाद दिन चाहन्छ। र किर्तिपुर उपत्यकाको सहरहरूमा तुलनात्मक रूपमा वातावरणीय दृष्टिकोणले हेर्ने हो भने स्वच्छ र कम प्रदूषित भएको सहरमा गनिन्छ। त्यसकारण मलाई लाग्छ त्यो कम प्रदूषित सहरलाई अझ कम प्रदूषण मुक्त गराउनको लागि साइक्लिङले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्दछ। र अब विषय एउटै हो, किर्तिपुरमा साइक्लिङलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय हो। किर्तिपुरका केही ठाउँमा साँघुरो सडक छ, त्यस्तो ठाउँमा चाहिँ यो साइक्लिङलाई छुट्टै लाइन विकास गरेर लग्न सक्ने अवस्था छैन। तर सहर किर्तिपुर बसोबासले ज्यादै वृद्धि गरिराखेको अवस्था छ, नयाँ नयाँ बस्तीहरू बसिराखेको अवस्था छ। ती बस्तीहरूमा हाम्रो प्रयास साइक्लिङलाई छुट्टै लाइन होस् या केही व्यवस्थापन गर्न सकौँ जस्तो मलाई लाग्दछ। म
थिए, त्यो सभ्यताभित्र गाडी गुडेको म हेर्न सकेको थिएन। अब त्यो सम्पदाभित्र साइकल गुडेको म हेर्न चाहन्छु। तपाईँहरूले जुन किसिमको यो प्रतिबद्धता म गर्न चाहन्छु कि यसै गरी तपाईँहरू एकजुट हुनुहोस्। एक दिन उपत्यका काठमाडौँ चाहिँ साइकल सिटी हुन्छ भन्ने म प्रतिबद्ध हुन चाहन्छु। अब तपाईँहरूको यो साइकल भनेको यो यति आवश्यकता छ कि यो देशको कर्णधार हो। यो जुन साइकल चलाउने यात्रीहरू छन्, देश बनाउनलाई यो एकदम जरुरी छ। Health is wealth, everything is health भने जस्तै हेल्थ सबभन्दा पहिले चाहिन्छ देश विकास गर्नलाई। त्यही भएको कारणले तपाईँहरूको हेल्थ राम्रो भएको म हेर्न चाहन्छु। र जहिले पनि दिन रात नभन्नु नपरोस्, बिहान मात्र साइकल किन, दिउँसो पनि चलाउने वातावरण यस्तो राम्रो होस् कि निट एन्ड क्लिन होस्। यो पेभमेन्टमा पनि जुन किसिमको यो सडक मापदण्ड छ, त्यो सडक मापदण्डलाई अलि सुधार्नु पर्ने छ यहाँ।
किनकि यहाँ ब्ल्याक टप ठुलो बनाएर गाडी घुराउने नीति छ, त्यो नीति हटाउनुपर्छ। अब पेटीलाई पेभमेन्ट ठुलो हुनुपर्छ। अब पेभमेन्टमा यस्तै किसिमको हराभरा रुखहरू हुनुपर्छ र पेटीभित्रै साइकल लेन हुनुपर्छ, हामी सेफ्टी हुन्छौँ। यो हामी यो प्रतिबद्धता साथ हामी अब बालेनजीलाई यो कुरा राख्नुपर्छ। अब हामीले पेभमेन्ट बनाउनु ठुलो, पेटी सानो होइन, ठुलो बनाउनु पर्छ। वाकरहरूलाई पेटी चाहिन्छ। जस्तै सिंहदरबारको पेटी हेर्नुहोस् तपाईँले कति ठुलो छ, यो विदेशमा जस्तै राम्रो देखेको अवस्था छ। त्यस्तै पनि हाम्रो पनि काठमाडौँ सहरमा यस्तै पेटी होस्।
नमस्ते सम्पूर्ण साइकल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा। संयोग भनौँ, मेरो पुरानो घर यहीँ ठमेल हो। मैले साइकल चलाउनु पनि यही बाटोमै सिकेको हो, यही ठमेलमै जन्मिया हुनाले अहिले चाहिँ मेरो घर सिफल हो। स्वास्थ्यको लागि, पर्यावरणको लागि साइकल विश्वभरि नै लोकप्रिय छ र नेपालमा पनि यति ठुलो समुदायहरू लाग्नु भएको छ। म आफै पनि 8-9 वर्षको उमेरदेखि साइकल चलाउँछु, अहिले पनि चलाउँछु। अब यो शरीर हेरेर तैँले कहाँ चलाइस् नभन्नु होला, म बेला बेलामा चलाउँछु र यहाँहरूको हरेक कार्यक्रममा म पनि सम्मिलित हुनुहुन्छु। जय साइकल, नमस्कार।
यो अहिले काठमाडौँको संस्कृतिमा साइकललाई जोडिरहेछौँ। अब देशैभरि साइकलको एउटा अभियान चलाउँ, प्रत्येक पालिकामा साइकलको ठाउँहरू चाहिँ बनाऊँ र त्यो ठाउँ बनाइसकेपछि जहाँ जसरी सम्भव छ कमसेकम सिक्ने सिकाउने किसिमको संस्कृति बनाऊँ। त्यो खालको गर्न सक्यौँ भने हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँपनलाई ल्याउन सक्छौँ। किनभने हामी अहिले सहर मैत्री मात्रै कुराकानी गरिरहेछौँ, गाउँ मैत्री पनि त्यो चिन्तन बनाओस्। यो किसिमको अभियानमा साइकल अभियानका अभियन्ता साथीहरू लाग्नुहोस्। मेरो एकदमै हार्दिक हार्दिक शुभकामना यहाँहरूसँग म सँगै हुन्छु। धन्यवाद, नमस्कार।
उपस्थित हुनुभएकामा सबैलाई नमस्कार। मेरो छोटो भनाइको साथ ज्ञापन पत्र प्रस्तुत गर्न अनुमति चाहन्छु। आजको वातावरणीय प्रदूषणको विषय परिस्थिति सबैसँग हातोमलो गरेर सहर सफा र बजार गाउँ टोल घर सफा र हरियाली बनाउनुको हामी सबै नागरिकको कर्तव्य हो। जो जहाँबाट आफूले सकेका घर इमान्दारीका साथ सफा राख्ने र कार्यका लागि भने सबै कसै कसैलाई झुक्नु र परनिर्भर पर्दैनन्। यसै कारण सिलसिला बजार सडकमा फालिएका वा घरमा बिग्रिएका थन्किएका बेकाफी सामान सङ्कलन गरेर हामी कबाडी सहयोग गरिएका छौँ। हामी कबाडीको रूपमा थोत्रा बिग्रिएका कुच्चिएका सामानहरू सङ्कलन गर्दछौँ। काम अवसर र सम्मानपूर्वक सबैले आफ्नो पेसा निर्भर भएर बाँच्नु काम गर्न पाउनुपर्छ। यसै कारण हामी कबाडी सङ्घ समूह या ज्ञापन पत्र साथै माग प्रस्तुति भएका छौँ। कबाडीद्वारा सङ्कलित वस्तु कतिले रोजगार पाएका छन् भने कतिले गुजारा गरेका छन्। हामीले सहर वा नगरपालिका सफा प्रदूषण मुक्त गराउने हाम्रो योगदान पनि रहेका छन्। साँच्चीकै भन्ने हो भने 30% फोहोर त हामीले पनि सफा गरेका हो नि। सङ्कलन गरेर सहर सफा गराउने काममा सहयोग गरेका छौँ। तर पनि यहाँ कबाडीहरू भने पेसागत अज्ञात पुग्ने गरी भेदभाव, असमान, लान्छा, दोष, दुर्व्यवहार गरेका हामी सबैले धेरै सहेका छौँ। सहर र घृणा पाएका छौँ। सहर सफा राख्ने कार्य ठुला ठुलीले गरे सरसफाइ अभियान हातमुख जोड्न नसक्ने गरेमा खाते। त्यसैले यो कुरा हजुरहरूले बुझिदिनु पर्यो। कबाडी सामान मात्र सङ्कलन गर्नु भएका होलान् भन्ने आशा लिएका छौँ। हामी आफ्नो पेसा इमान्दारीका साथ कुनै पार्टी सञ्चालित न सङ्गठित छैनौँ। समारोह र समित रूपमा यहाँहरूलाई समेत प्रस्तुत गर्ने केही बुद्ध ज्ञापन पत्र निवेदन। हामीले सहर सफा प्रदूषण मुक्त गर्ने कार्यक्रम सहयोग गरी बापत नगरपालिकालाई सहयोग गर्ने अपेक्षा गरेका छौँ। आजसम्मको सामान पाइएका छैनौँ। हामीले सङ्कलित वस्तु हामी कहाँ आउँदा कुचेको, फुटेको, बिग्रेको, भाँचिएको अवस्थामा मात्र आउँछ र त्यस वस्तु सङ्कलन गर्दा विभिन्न आरोप, दोष, लान्छा लगाई प्रहरीद्वारा धरपकड, बेकसुरलाई पनि दोष लगाउने कार्य नहोस्। कबाडीका रूपमा फालिएका मालवस्तु सङ्कलन गर्दा कसैले पनि भेदभाव, अपमान, अशब्द प्रयोग नहोस्, किनकि हामी पनि यही देशको नागरिक हौँ। साथ बस्न पेसामा इमान्दार काम गर्न वातावरण बनाइयोस्। पेसाको आधारमा सकलै पनि अपमानित हिँड्न नपरोस्। हामी फोहोर सङ्कलन गर्छौँ र गर्छौँ, रोजगार दिन्छौँ। सबैबाट पूर्ण समाधान हुनुपर्छ अपेक्षा राख्छु। यति भनी नमस्कार।
धेरै धन्यवाद सञ्जय शाहजी। उहाँ कबाडी व्यवसायीको एउटा अगुवा हुनुहुन्छ, व्यवसायी पनि।
खबर हबको तर्फबाट चाहिँ अहिले बोल्दैछु। आजको यस वातावरण दिवसमा तपाईँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज यति हाम्रो ग्रुपहरू यत्रो जम्मा भएकोमा चाहिँ बडो खुसी लागिराखेको छ, हाम्रो सफलता नै मानिएको छु मैले। आज हामीहरूलाई किर्तिपुरबाट, काठमाडौँबाट जुन प्रतिबद्धता आइसकेको छ, प्लस अहिले चाहिँ चिरबाबुजी पनि आउँदै हुनुहुन्छ, उहाँले जुन प्रतिबद्धता व्यक्त गरिन्छ त्यसलाई फलोअप गर्नको लागि तपाईँहरूलाई चाहिँ हाम्रो प्लेटफर्म, हामीहरूको खबर हबबाट चाहिँ हुन सक्ने जुनसुकै कार्यको लागि पनि हामी तत्पर छौँ, तपाईँहरूलाई पूर्ण सहयोग गर्नेछौँ। तर एउटा मात्रै रिक्वेस्ट के भन्दाखेरि यो एक्लै एक्लै आउनुको सट्टा ग्रुपमा चाहिँ हामी चाहिँ सँगै मिलेर गर्न सकेको खण्डमा त्यो आवाज माथिसम्म पुग्छ र सबै मजबुर भएर पनि हामीहरूको चाहिँ मागलाई पुरा गर्नुपर्ने हुन्छ। आज यति ठुलो चाहिँ ग्रुप हामीहरूसँग चाहिँ छ, तर साथमा चाहिँ मैले आज के पनि देखेँ भने कि विभिन्न अरू पनि 3-4वटा साइकल र्यालीहरू देखेको छु। त्यसरी 3-4वटा 5वटा छरीहरू हुनु सक्दा एकै ठाउँमा गर्न सकेको भएदेखि अझ यो स्ट्रङ हुन्थ्यो। अब उपरान्त हुने अरू कार्यक्रमहरूमा सकभर हामी सबै एक ढिका भएर अगाडि बढौँ भन्ने चाहिँ नि म आफ्नो प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू सबैलाई एउटा प्लेटफर्म हामी क्रिएट गर्नेछौँ। त्यहाँ सबै आइदिनु हुन, त्यहाँ चाहिँ को ठुलो को सानो सबै हामी सबै बरोबर छौँ, कोही ठुलो छैन। सबैले आफ्नो चाहिँ धारणा राख्ने चाहिँ मौका पाइन्छ र आफ्नो चाहिँ धारणा राखेर आफ्नो मागहरू राखेर हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझावलाई चाहिँ मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी माझ कलाकार सरोज खनाल स्वागत गरौँ र छोटो मन्तव्यको लागि अनुरोध।
सर्वप्रथम उपस्थित सम्पूर्णमा मेरो नमन। यो हाम्रो काठमाडौँ सिटी जुन हेरिटेजको हाम्रो जुन हेरिटेजहरू छन् त्यसको अर्थमा यो विश्वको सबभन्दा सुन्दर सिटीको रूपमा देखिन पर्ने, तर प्रदूषण, फोहोर मैला आदिको कारणले सबभन्दा कुरूप सिटी हुन गएको छ। र यसको अल्टरनेट हामीहरूले, तपाईँ युवाहरूले, हामीहरूले केही सोच्न पर्ने आवश्यकता देखिएको छ। त्यस क्रममा आज यहाँहरूले गर्नुभएको यो साइकल र्याली यस अर्को अप्सन हो र यसलाई म सफलताको शुभकामना दिँदै आफ्नो स्वास्थ्य र आफू बस्ने स्थानको प्रदूषण मुक्त बनाउनको लागि यो कार्यक्रमको सफलताको शुभकामना गर्छु। धन्यवाद।
म अजय पण्डित छेत्रीको तर्फबाट सबैलाई ह्याप्पी वर्ल्ड बाइसाइकल डे भन्न चाहन्छु। र साइकलमा सबैभन्दा दुःख त खेलाडीले बाहेक अरू कसैले बुझ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने म 14-15 वर्षदेखि नै म साइक्लिङ गर्दै आएको छु। म चाहिँ स्पोर्ट्समा छु, नेपालको 5 टाइम नेसनल च्याम्पियन पनि हुँ। र मलाई चाहिँ एज अ साइक्लिस्ट चाहिँ के लाग्छ भने मलाई हाम्रो साइकल काठमाडौँलाई साइकल सिटी बनाउनलाई चाहिँ हामीले यस्तो मासबाट मात्रै नभएर हामीले चाहिँ हाम्रो भित्रै एउटा मनबाट नै सुरु गरेर हामीले काठमाडौँलाई साइकल सिटी बनाउनुपर्छ जस्तो लाग्छ। हाम्रो सबैभन्दा एकदमै इम्पोर्टेन्ट चिज चाहिँ हाम्रो हरेक घरबाट चाहिँ सुरुवात हुनुपर्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ मैले देखेको चाहिँ के छ भने हरेक अब आउने नयाँ पिँढीहरूलाई चाहिँ हामीले साइक्लिङको स्पोर्ट्सको बारेमा बुझाएर र सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ उहाँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण डिसिप्लिन सिकाएर साइकल भन्ने के हो, साइकलबाट अब साइकललाई मात्रै नभएर हरेक बाटोमा हिँड्ने गाडी तथा मोटरबाइकहरू सबैलाई डिसिप्लिन सिकाएर हामीले चाहिँ साइकललाई कसरी अगाडि बढाउन सक्छ भन्ने त्यो एउटा डिसिप्लिन चाहिँ बच्चाहरूमा सिकाउनुपर्छ जस्तो लाग्छ। र चेन्ज चाहिँ हामीले एकैचोटि आउने चिज होइन। यहाँ दाइहरूले जति सुरुवात गर्नुभएको छ यो जस्ट सुरुवात हो। मलाई जहाँसम्म लाग्छ अब आउने नयाँ पिँढीहरूलाई हामीले राम्रोसँग केही सिकाउन सक्यौँ साइकलको बारेमा भने यो परिवर्तन आफै आफै परिवर्तन आउनेछ। र यो अब आउने भविष्यमा चाहिँ काठमाडौँ एउटा सुन्दर साइकल सिटी बन्छ भन्ने मलाई पूर्ण आशा छ। धन्यवाद।
किनभने।
कि हार हामीहरूको दिलमा रहेपछि हामीले केही प्रगति गर्न सकिँदैन। हामीले प्रयास गरिरहने हो। हार त चाहिँ नि पहिलो पटक चाहिँ त सानो नानी पनि कति लडिसकेपछि बल्ल उसले हिँड्न सिकेको हुन्छ, त्यसपछि दौडने हो। त्यसैले हार चाहिँ भएको चाहिँ नमान्नु होला। आफ्नो दुई शब्द राखिदिनु होला अनुरोध गर्दछु।
जय साइकल। बनेपा नगरपालिका स्वतन्त्र मेयर धारा चुनाव चिन्ह। हारेको होइन, कम मत आएको हो हाम्रो, जित्नेको भन्दा कम मत आएको। अनि अर्को कुरा, म 2009-10 को साइक्लिस्ट पनि हो। मेरो चुनावको नारामा के थियो भने नगरकोटबाट काशीभन्ज्याङ, काशीभन्ज्याङबाट धुलीखेल, धुलीखेलबाट बनेपा, बनेपाबाट आशापुरी, आशापुरीबाट साँगा, साँगाबाट नाला, उमा लागेर फेरि नगरकोट। मेरो यो 42-43 किलोमिटरको चाहिँ एउटा साइक्लिङ ट्रेल बनाउने भन्ने खालको सपना थियो। चुनावमा यसपालि पुरा त भएन, तथापि जितेको मेयर साहबलाई चाहिँ बनेपा नगरपालिकामा चाहिँ यो एउटा साइक्लिङको एउटा तपाईँको चाहिँ पुरै एउटा ट्रेन बनाउनु पर्छ भनेर मैले कुरा चाहिँ गरेको छु। काठमाडौँ बस्छु, नयाँ बानेश्वर, 10 वर्षदेखि राष्ट्रिय टोपी दिवसको संस्थापकको रूपमा म आबद्ध छु। त्यो भएर आज मैले टोपी नै लगाएर आइरहेको छु। त्यो भएर म टुर the ठाकुरद्वारामा पनि थिएँ, धेरैजना साथीहरू यहाँ देखेँ। म 2009-10 देखि नै साइक्लिङ यात्रामा छु। प्रायः त हामी साइकल चलाउन पाउँदैनौँ, मोटरसाइकलमा, गाडीमा, मोटरसाइकलमा हामी दौडिराखेका हुन्छौँ। तर कम्तीमा पनि यस्तो एउटा दिन, यस्तो एउटा शुभ साइत जहाँ हामीले यसरी साइकल चलाउन पायौँ। हामी साइकल चलाउँदाखेरि गर्व गर्नुपर्छ। हेर्नुहोस्, साइकल चलाउने गरिबले भन्ने खालको मानसिकता छ यो समाजमा। यो समाजै तपाईँको चाहिँ साइकल चलाउनेलाई बाटोमा पनि तपाईँको गाडीवालाले हर्न बजाउँछ, त्यसको जस्तो गाडी त हामीसँग पनि छ नि। साइकलवालाले हालौँला हालौँला जस्तो गर्छ, त्यसको जस्तो साइकल हामीसँग पनि छ नि, मोटरसाइकल। कम्तीमा पनि हामी के गरौँ भने साइकल चलाउनेलाई सम्मान गर्ने एउटा बाटोको विकास गराउनुपर्छ। त्यसको लागि बालेन्द्र शाहले अघि भन्नुभएको छ, चिरीबाबु सरले भन्नुभएको छ, हामी निरन्तर प्रयास गरिरहेछौँ र देशैभरि साइक्लिङको एउटा तपाईँको चाहिँ आयाम आइरहेको छ, त्यसमा हामी सबैजना सहकार्य गरौँ भन्दै यति बेला मेरा छोटा भनाइहरू यहीँ व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय साइकल।
धन्यवाद।
होइन, भोलि पर्सि एभ्री डे हाम्रो साइकल डे हुनु पर्यो अबदेखि। So let's work together. हामी सबै सहकार्य गऱ्यौँ र सबै आफ्नो क्षेत्रबाट मिहिनेत गऱ्यौँ भने every day is cycle day है। त्यति भन्न चाहन्छु। Let's work together. Jay cycle.
गर्दाखेरि मैले आफू मात्र पनि साइकल चलाएको होइन कि मैले सबै दिदीबहिनीहरूलाई साइकल चलाउन सिकाएको छु। अहिले चाहिँ हामीले चाहिँ अब वर्ल्ड साइकल्स क्लब प्लस होइन, महिलाको लागि महिला भनेर हामीले साइकल अभियान सिकाइरहेको छु। र हामीले जति पनि ललितपुरमा महिलाहरू दिदीबहिनी आउनुभएको छ र हाम्रै यो प्रडक्ट हो, तपाईँले देख्नु भएको छ होइन, महिलाको लागि महिला टी सर्ट लाउनु भएको पनि छ र वर्ल्ड साइकल्स क्लबको टी सर्ट लाउनु भएको पनि छ। यो सबै हामीले नै गरेको प्रडक्टहरू हुन् र मलाई एकदम खुसी लाग्छ। र महिलाहरू, हाम्रो महिला दिदीबहिनीहरू घरबाट निक्ल्न कति गाह्रो हुन्छ उहाँलाई, घरको काम, बाहिर काम, परिवार होइन, एक किसिमको डर पनि हुन्छ, मलाई केही भन्छ कि भन्ने डर पनि छ उहाँलाई। र म पनि त्यही डरै डरबाट निस्केर अहिले बाहिर निस्किनु पाइरहेको छु। र उहाँहरू आफू मात्र होइन र बाहिर साइकल सिकेर होइन आफ्नो परिवारको अब श्रीमान छोराछोरी पनि ल्याउनु भएको छ। र पहिला पहिला चाहिँ हाम्रो साइकल सिक्दाखेरि अब हामीसँगै लेभलको मात्र हुनुहुन्थ्यो भने अहिले उहाँहरू आफ्नो सासूलाई सुद्धा ल्याउनु भएको छ। र मैले चाहिँ जावलाखेलमा साइकल सिकाउने अभियानमा, हामी महिलाको लागि महिला साइकल अभियानमा हामीले 74 वर्षको आमालाई सुद्धा हामीले साइकल सिकाउने अवसर पाएको छु। यो एकदम खुसीको कुरा छ। अहिले हामीले जावलाखेलमा महिलाको लागि महिला साइकल सिकाउने अभियानमा हामीले साइकल सिकाउने मात्र काम गरेका छैन र महिलाहरूलाई कसरी अगाडि बढ्ने, कसरी काम गर्ने र आफूमा भएको सिपहरू कसरी उजागर गर्ने र हामीले चाहिँ कसरी सक्षम बन्ने र महिला एउटा सक्षम बन्यो भने घर परिवार कसरी राम्रो हुन्छ, घर परिवार कसरी राम्रो लाउन सक्छ भन्ने हामीले बेला बेलामा प्रोग्राम पनि ल्याइरहेको छौँ। यसको श्रेय चाहिँ हामी ललितपुर महानगरपालिकाको महिला प्रमुख होइन, महिला चाहिँ होइन प्रमुख महेश्वरी म्यामलाई यसको श्रेय दिइरहेछौँ। उहाँको श्रेय नभएको भए हामी यतिका महिलाहरू जम्मा पनि हुन सक्दैन थियो होला। र म उहाँलाई धेरै धेरै धन्यवाद छु। र मेरो।